रुपन्देहीको उपनिर्वाचनमा बालेनले पनि आफ्नो तर्फबाट उम्मेद्वार उठाउने भन्ने कुरा दुईटा पार्टबाट बुझ्नुपर्छ। पहिलो पार्टबाट बुझ्दाखेरि रुपन्देहीको निर्वाचनलाई कुनै पनि दलले निर्वाचनको रूपमा लिएका छैनन्, यसलाई एउटा सानो जनमत सङ्ग्रहको रूपमा लिएका छन्। त्यही भएर कुनै पनि दलले कुनै दलसँग सङ्गठन बनाएका छैनन्। अनि रुपन्देही जनमत सङ्ग्रहको लागि पर्फेक्ट लोकेसन छ। रुपन्देहीमा मिक्स पपुलेसन छ, जस्तो मधेसी, जनजाति, दलित, बाहुन, छेत्री, पहाडी सबै जनसङ्ख्याहरू मिक्स छ। हरेक पार्टीको पक्षमा कति जनसङ्ख्या छ भन्ने कुरा मापन गर्नको लागि यो पर्फेक्ट ठाउँ छ। त्यस्तै बालेनको तर्फबाट उठेका उम्मेदवारले यदि चुनाव हारे पनि राम्रै मत ल्याएर हार्यो भने 2084को चुनावमा बालेनले पार्टी खोल्ने सम्भावना एकदमै धेरै हुन्छ। किनभने रुपन्देही जस्तो ठाउँमा पनि बालेनको पक्षमा राम्रो मत आयो भने त्यसपछि देशव्यापी रूपमा बालेनले राम्रो मत पाउलान् भन्ने एउटा पोसिबिलिटी हुन्छ। अर्को पार्टबाट हेर्दाखेरि यदि देश बनाउने एउटै लक्ष्य हो, चाहे बालेन हर्क जो पनि हुन्, आफ्नो व्यक्तिगत उम्मेदवार उठाउनु, पार्टी खोल्नुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर निर्वाचनमा जाँदा हुन्छ कि।